गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले नायब प्रमुख कार्यकारी अधिकृतको पदपूर्ति सम्बन्धी सूचना 2083 साल वैशाख 31 गते प्रकाशन गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार। हजुरहरूलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा र सधैँ जस्तै आज म पुनः हजुरहरू समक्ष विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र आजको प्रस्तुति चाहिँ श्री गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडका रहेका छन्। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, 2083 साल 1 महिना 31 गते डिसिओ पदको लागि चाहिँ यो विज्ञापन प्रकाशित गरेका हुन्। यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने हजुरहरूले यो च्यानलको माध्यमबाट नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि तहको, कुनै पनि क्षेत्रको विज्ञापनहरू यहाँ सजिलै र समयमै प्राप्त गर्न सक्नुहुन्छ। र आजको विज्ञापन हजुर हेर्न सक्नुहुन्छ, डिसिओ पदको रहेका छन्। र यो पदको लागि विज्ञापन चाहिँ गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले गरेका छन्। डिसिओ पदको लागि पद सङ्ख्या चाहिँ एकजना माग गरेका छन्। हजुर हेर्न सक्नुहुन्छ। यदि हजुर चाहिँ डिसिओ पदको लागि यदि यो विज्ञापन दरखास्त फारम भरिराख्नु भएको छ भने हजुरसँग हुनुपर्ने न्यूनतम शैक्षिक योग्यता तथा अनुभवहरू के के हुन् त, यसको बारेमा हामी अब चाहिँ अध्ययन गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर वा सो स्तरको परीक्षा उत्तीर्ण गरेको र सम्बन्धित क्षेत्रमा कम्तीमा चाहिँ 5 वर्षको कार्य अनुभव यदि हजुरले हासिल गर्नुभएको छ भने डिसिओ पदमा विज्ञापन दरखास्त फारम भर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को कुरा यहाँ के समावेश गरेका छन् भने स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा हजुरले चाहिँ 10 वर्षको यदि काम गर्नु भएको छ भने हजुर चाहिँ डिसिओ पदको लागि एकदमै उत्तम उम्मेदवार हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यहाँ जानकारी गराएका छन्। तथा अनुभव तथा योग्यता अन्तर्गतहरू यहाँ तीनवटा बुँदामा कुराहरू चाहिँ उल्लेख गरिएका छन्। हामी यसको बारेमा पढौँ है त। ब्याङ्क तथा वित्तीय क्षेत्र, विशेष गरी लघु वित्त क्षेत्रमा यदि हजुरको अनुभव छ भने हजुरलाई चाहिँ निकै नै प्राथमिकता र ग्राह्यता दिनेछ भन्ने कुरा हामीलाई चाहिँ यो विज्ञापन मार्फत जानकारी गराइएका हुन्। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको नियम तथा निर्देशनबारे हजुरसँग यदि राम्रो ज्ञान र दक्षता छ भने पनि हजुरको चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा यहाँ जानकारी गराएका छन्। त्यसै गरी उच्च स्तरको सञ्चार तथा समन्वय हजुरसँग यदि क्षमता छ भने पनि हजुरले चाहिँ यहाँ विशेष प्राथमिकता अन्तर्गत पर्नुहुन्छ है त। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तलब भत्ता तथा अन्य सुविधा अन्तर्गत चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भन्ने कुरा हामीले चाहिँ यहाँ जानकारी गराएका छन्। हजुरको यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन चाहिँ 2083 साल वैशाख 31 गते चाहिँ यो विज्ञापन प्रकाशित भएका हुन् र विज्ञापन प्रकाशित भएको अन्तिम मिति भन्नाले हजुरले चाहिँ विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा हजुरले चाहिँ यो विज्ञापन दरखास्त फारम विधिवत र नीतिगत चाहिँ हजुरले चाहिँ भर्न पाउनुहुन्छ है त। हजुरले चाहिँ यो आवेदन पठाउने ठेगाना चाहिँ हेर्न सक्नुहुन्छ। वित्तीय संस्थाको केन्द्रीय कार्यालय चाहिँ दुले गौडा तनहुँमा रहेका छन् है त। अथवा यहाँ हजुर हेर्न सक्नुहुन्छ, उल्लेखित यहाँ दिएका छन्। जिमेल आइडी नम्बर हेर्न सक्नुहुन्छ, ngtmicrovacancy@gmail.comमा हजुरले चाहिँ आफ्नो दरखास्त फारम पठाउन सक्नुहुन्छ है त। थप विवरण संस्थाको वेबसाइटमा यहाँ w.ganpatimicro.com NP मार्फत हजुरले चाहिँ हरेक विवरणहरू जानकारीहरू यहाँबाट पाउन सक्नुहुन्छ है त। नायब प्रमुख कार्यकारी अधिकृत छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडमा निहित रहेका छन् भन्ने कुरा समेत हामीले चाहिँ यहाँ जानकारी गरेका छन् है त। हजुरलाई यो विज्ञापन सम्बन्धी थप जानकारी चाहिएको खण्डमा र विशेष जानकारीहरू चाहिएको खण्डमा हजुरले चाहिँ उल्लेखित वेबसाइट मार्फत हरू कुरा चाहिँ जानकारी पाउनुहुन्छ है त। हवस् त, धन्यवाद।